नमस्ते guys, welcome to our channel. तपाईहरुलाई चाहिँ धेरै धेरै स्वागत छ हाम्रो च्यानलमा। म चाहिँ आज चाहिँ हुन्छ नि यहाँ चाहिँ ओहायो कोलम्बसबाट चाहिँ उपस्थित भएको छु तपाईहरु सामु। यहाँ चाहिँ मिठो घाम लागिरहेछ, आज एकदम रमाइलो छ दिन है। म चाहिँ जहिले रमाइलो दिन भएको बेलामा चाहिँ कारवास गऱ्यो भने चाहिँ एकदम मिठो लाग्छ क्या। अनि त्यसपछि आज चाहिँ यो घाम अस्ताएर चाहिँ यसो पानी सानी पर्नु अगाडि चाहिँ कारवासमा चाहिँ लिएर जान मन लागिरहेछ। तपाईहरु सामु पनि सेयर गर्न चाहन्छु मैले चाहिँ कुन ठाउँमा कस्तो खालको चाहिँ कारवास गर्छु भनेर है त। यहाँ चाहिँ हुन्छ नि मन्थली प्याकेजमा मैले तिरिरहेको छु। हुन चाहिँ धेरै ग्यास स्टेसनहरू अनि अरू अरू ठाउँमा चाहिँ कारवासहरू चाहिँ राम्रो राम्रो पनि छन् होइन, तर मलाई मन परेको वाला चाहिँ म तपाईहरु सामु लिएर आएको छु है त यस भिडियोमा। Keep watching guys, stay tuned. यहाँको ओहायोको चाहिँ वेदर हुन्छ नि कहिले चाहिँ तपाईँको पानी परिदिन्छ, कहिले चाहिँ घाम लाग्छ। अहिले घाम लागिरहेछ भने एकैछिनमा पानी पर्न सक्छ क्या। त्यही भएर चाहिँ तपाईँहरूलाई बिफोर it rains होइन, म चाहिँ तपाईँहरूलाई चाहिँ अब सिधै कारवासमा लिएर जाँदैछु। Let's get started, keep watching guys, stay tuned है त। अब चाहिँ गाडीमा छिर्नु पर्यो। ल ए ल है त गाइज, अब चाहिँ let's get started. ल साथीहरू, अब चाहिँ हामी लाग्यौँ है त कारवासतिर। कारवास चाहिँ हानिदिइहाल्नु पर्यो before it gets too late. यो चाहिँ हाम्रो छिमेकीहरू हुनुहुन्छ, उहाँहरू चाहिँ एकदम रमाइलो हुनुहुन्छ है। सबै बुढाबुढी बा आमाहरू हुनुहुन्छ होइन, सबै 80-85 वर्ष माथिकै जस्तो हुनुहुन्छ क्या होइन। एकदम रमाइलो छ हाम्रो। यहाँ चाहिँ अब सँगै अब यो उसमा जाने बेलामा, कारवास जाने बेलामा तपाईँहरूलाई चाहिँ यो बाटो घाटो हाम्रो चाहिँ नेबरहुड पनि यसो यसको झलक पनि दिइहालौँ भनेर चाहिँ लिएर आएको छु। सँगै सँगै जाउँ है। हुन चाहिँ यहाँबाट धेरै टाढा त छैन, 7-8 मिनट जस्तो चाहिँ टाढा पर्छ होइन, त्यस्तो धेरै टाढा त होइन। ल त अब चाहिँ हाम्रो यो कारवास ठाउँमा आइपुग्न लाग्यौँ। यहाँ चाहिँ जाम चाहिँ अलिकति राम्रै हुन्छ क्या फेरि। पहिला पहिला त यस्तो थिएन होइन, आजकल चाहिँ अलिकति बढेर जता जनसङ्ख्या बढाएको छ जताततै है। अनि यहाँ पनि ताल त्यस्तै छ, विभिन्न ठाउँबाट चाहिँ मान्छेहरू चाहिँ बसाइसराई गर्नुहुन्छ होइन। अनि यहाँ चाहिँ कारवास चाहिँ ऊ त्यो गाईको जस्तो यो दाहिनेमा देख्नु भएको छ नि, यो चाहिँ खासमा मुमु कारवास भनेर छ क्या। यो चाहिँ यही हो कारवास चाहिँ, मुमु एक्सप्रेस भनेर छ होइन। मुमु भन्नाले चाहिँ तपाईँको यो हाम्रो गाईले चाहिँ मु मु गर्छ नि, त्यस्तो खालको हो क्या। अनि अब लाग्छ मलाई चाहिँ एक जमानामा चाहिँ यो जसले चाहिँ सुरु गर्नुभएको थियो उहाँको चाहिँ यो गाईको चाहिँ फार्मिङ गर्नुहुन्थ्यो। अनि त्यसपछि चाहिँ अनि त्यहाँबाट चाहिँ उहाँले चाहिँ यो कारवास पनि गर्ने योजना चाहिँ सुरु गर्नुभयो होइन। यसको चाहिँ फ्री भ्याक्युमिङ पनि दिन्छ। म चाहिँ अनलिमिटेड मेम्बर भएर चाहिँ त्यो अघिको स्क्यानरले चाहिँ आफै गर्न जान दियो होइन, नत्र भने चाहिँ तपाईँको उ गर्नुपर्छ क्या, पैसा तिर्नुपर्छ अनि छिर्नुपर्छ। अब यहाँ एकजना बसिरहनु भएको छ। अब यहाँ यसरी नै अब यहाँ यसरी इन्स्ट्रक्सन दिनुहुन्छ कसरी आउने भनेर। अनि यहाँ अब यहाँसम्म आइपुग्यो होइन। अनि अब चाहिँ यहाँ अब चाहिँ के के गर्नुपर्ने, न्युट्रल, वाइपर साइपर सब अफ गर्ने भन्नुभएको छ। अनि त्यसपछि अब यहाँ तपाईँको पुरै अब यहाँ साबुन सुरु भयो होइन। अनि त्यसपछि यसले चाहिँ अब सफा गर्ने यताउता सब गर्छ क्या। अनि चाहिँ एकदम रमाइलो लाग्छ क्या मलाई यहाँको चाहिँ। हुन चाहिँ फेरि उहाँहरूको चाहिँ झन्डै 20वटा लोकेसनमा चाहिँ छ। साइड साइडतिर पनि हानिरहेको छ होइन, अगाडि पछाडि जताततै हेरेर सफा बनाउनलाई होइन। मलाई चाहिँ राम्रै लाग्छ उहाँहरूको।
राम्रो बनाउनु भएको छ होइन। यहाँको चाहिँ ठिकै छ, राम्रै छ भनौँ न। यो चाहिँ अब ब्लोवर चल्यो क्या, यो चाहिँ तातो हावा आउँछ होइन, यसले चाहिँ अनि सबै त्यो पानीहरू सबै सुकाइदिने गर्छ होइन। अब सबै यो चाहिँ अटोमेटिक नै चलिरहेको छ कि। यसमा चाहिँ टायर आफै उसमा चाहिँ एउटा पाथमा राखेर अनि आफै गाडी आफै कुदिरहेको छ कि यो उनीहरूको मेसिनबाटै। चाहिँ रमाइलै हुन्छ यहाँ चाहिँ। अब जब त्यो अब गो गो भनेर बत्ती चल्छ अनि त्यस पछाडि चाहिँ त्यो बत्ती चल्छ, हेर्नुहोस् है। गो गो भनेर आयो नि। हो, अब चाहिँ मैले गियरमा स्विच गर्छु अनि सक्यो मेरो अब सफा भयो गाडी चाहिँ। ल हेर्नुहोस् त कति छोटो समयमा ढाकढुक पारेर सक्यो नि है, अचम्म लाग्दछ क्या। अब यहाँ चाहिँ मजाले गरिरहनु भएको छ। अब चाहिँ यहाँ भ्याक्युमिङको ऊ हुँदैछ। अब चाहिँ यहाँ फ्री भ्याक्युमको पनि सदुपयोग गर्नु पऱ्यो एकचोटि। यहाँ चाहिँ अनेक थरी हुन्छ होइन। म चाहिँ अब फ्री भ्याक्युमको यो अवसरलाई चाहिँ सदुपयोग गर्न चाहन्छु। अब चाहिँ ल गाइस, अब चाहिँ हाम्रो चाहिँ यो फ्री भ्याक्युमको पनि अब चाहिँ म यसको चाहिँ सदुपयोग गर्न चाहन्छु। यति लामो समयसम्म चाहिँ तपाईँहरूले पूर्ण भिडियोहरू चाहिँ हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। म धेरै खुसी लागेको छ तपाईँहरू सामु चाहिँ यो भिडियो लिएर आउन पाएकोमा। तपाईँहरूलाई यो भिडियो मन पर्यो कि मन परेन, यो चाहिँ यसको चाहिँ यदि मन परेको छ भने लाइक गरिदिनु होला, यदि छैन भने चाहिँ कमेन्टमा पनि एड गरेर अनि के गर्दा ठिक हुन्छ भनेर पनि लेखिदिनु होला। आगामी भिडियोहरू पनि धेरैभन्दा धेरै लिएर आउनेछु। अनि त्यसपछि तपाईँहरूलाई कुन कुन टपिकमा कस्तो खालको कन्टेन्ट लिएर आउँदाखेरि ठिक लाग्छ त्यसको बारेमा पनि मलाई चाहिँ प्लिज फिल फ्री होइन, कमेन्टमा एड गरिदिनु होला। अनि त्यो अनुसार चाहिँ म आगामी भिडियोहरू पनि लिएर आउनेछु है त। तपाईँहरूको दिन शुभ रहोस्। Thank you once again, keep loving, keep supporting होइन। यसरी नै धेरैभन्दा धेरै माया गरिदिनु होला भन्ने आश गर्दछु। जय होस् तपाईँहरूको, शुभ दिन, शुभरात्रि है त।